Hello friend, welcome to my mini vlog. आज चाहिँ म मेरो साथीहरूसँग घुम्न जाँदैछु। तपाईहरूलाई पनि घुम्न मन छ भने आउनुहोला। हामीले प्लान गरेका थियौँ 7 या त 8 बजे हामी घरबाट निस्किने भनेर, तर श्रृङ्गार पटार गर्दाखेरि लेट भइहाल्यो। अनि त्यसमाथि पनि मेट्रो अनि बस लेट भएर अझै धेरै ढिलो भयो। हेर्नुहोस् न, हामी नि यसरी बस स्टपमा कहिले कहिले मेट्रो स्टेसनमा वेट गर्दा गर्दै आधी टाइम त्यत्तिकै गयो। अनि हामी वेट गरेर बस्दा बस्दा बस पनि आइहाल्यो। अनि बस आउने बित्तिकै तुफान भागिहाल्यौँ हामी। हेर्नुहोस् न, हामी बस रोक्नको लागि कसरी कुदिराखेको छौँ, कतै हामीलाई बसले नै छोडेर जान्छ कि भनेर। फेरि एउटा बसले छोड्यो भने आधी घन्टा वेट गरेर बस्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामी बस आउने बित्तिकै छिटो छिटो चढ्यौँ र हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। त्यसपछि हामी बसमा बसेर रमाइलो गर्दै रमाइलो भ्यूहरू हेर्दै हिँड्यौँ। बाहिरको भ्यूहरू हेर्दाखेरि यस्तो लागेको थियो कि कतै हामी नेपालमा गाउँतिर घुम्न गएको फिल भइरहेको थियो। लाइक यो ठाउँ चाहिँ मैले सोचे अनुसार चाहिँ इलामतिर गएको जस्तो फिल भएको थियो कि म एकचोटि इलाम गएको थिएँ, सो इलाम गएको जस्तो फिल भएको थियो सुरुमा चाहिँ। ल हेर्नुहोस् त, गफ गर्दा गर्दै यस्तो राम्रो भ्यू हेर्दा हेर्दै हामी पनि झर्ने ठाउँ आइपुगिसकेछ। सो हामी अब यहाँबाट झरेर आधा घन्टाको बाटो हिँडेर जानुपर्नेछ। अब यहाँबाट हाम्रो लेफ्ट राइट भन्दै हिँड्नुपर्ने अवस्था आउनेछ। हेर्नुहोस् न, बिहानदेखि भोक भोकै हिँडिरहेको छ। खानेकुरा त छ नि, तर के गर्ने, पिउने कुरा छैन यहाँनिर। सो अब हामीले पिउने कुरा लिनु जानुपर्ने हुन्छ। पिउने कुरा भन्दैमा नकारात्मक सोच नलिनु होला, हामीले कुनै बियर वाइन भनेको होइन नि, फेरि पानी अनि जुसहरू। सो हामी अब यहाँ पसल छ एउटा सानो, त्यहाँ पसलमा गएर लिएर हाम्रो गन्तव्यतिर लाग्छौँ। फेरि यो जुन सानो घर जस्तो देखेको छ नि, त्यो चाहिँ पसल रहेछ। अब हामी यहाँनिर पानी अनि जुस कोला जे हुन्छ त्यो सबै लिएर जान्छौँ। त्यसपछि हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। ल हेर्नुहोस् त, मेरो साथीहरूले कसरी बोकेर हिँडिरहेछन् बिचराहरू। अघिदेखि हिरोनी भएर हिँडिरहेको थियो, अहिले आएर झोला बोकेर हिँड्नु परिरहेको छ। अब यहाँदेखि हाम्रो हिँडाइ सुरु भयो। Thank God, जाने बेलामा चाहिँ ओह्रालो, फेरि फर्किँदाखेरि उकालो, पुरै उकालो छ फेरि यहाँ। जे होस्, सामान बोकेर जाँदाखेरि ओह्रालो परेको भएर त्यति गाह्रो भएन। अनि आउने बेलामा हल्का गाह्रो भएको थियो, तर साथीहरूसँग घुम्नु पाएपछि त्यो दुःख पनि बिर्सियो। अनि उनी चाहिँ हाम्रो गुगल म्याप, उनी चाहिँ सानी छिन्, तर यताउता हिँड्दाखेरि केही गर्दाखेरि उनी हो हाम्रो म्याप भन्ने चाहिँ। हामी उसलाई नै फलो गर्दै हिँडिरहेको हुन्छ। सबैजनाले उसलाई फलो गर्दै उसलाई नै सोध्दै हिँडिरहेको हुन्छ। एउटाले भन्छ उताबाट, एउटाले भन्छ यताबाट, अर्कोले एउटाले टाउको कनाइसक्यो, अल्छी लागेर आउने भनेर भन्छ, किन घाम एकदम धेरै लागेको थियो। यहाँदेखि सबैजना आफ्नो आफ्नो पारामा हिँडिरहेको छ। ल हेर्नु त हिरोनीहरू, तर के गर्नु यिनीहरू, हेर्नु त यहाँ काफल चोरेर खाइरहेको। यिनीहरू सबैजना चोरहरू हुन्, तर म पनि चोर्नमा त कमी छैन नि, खाँदैछु म पनि। ल हेर्नुहोस् हाम्रो हजुरआमा, उनी चाहिँ हाम्रो मुटु। अनि त्यसपछि हामी जाँदैछौँ बाटोमा भिडियो, कसैले फोटो खिच्दै कसैले भिडियो बनाउँदै हामी हिँडिरहेको छौँ। ल हेर, उसको अनुहार कालो हुन्छ भनेर लुकाउँदा लुकाउँदा हामी गन्तव्यमा पनि आइपुग्यौँ। ल हेर्नुहोस् हाम्रो कमान्डरहरू सबैजना झोला, प्लास्टिकको ब्याग, सबैजना के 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 बोकेर आफ्नो गन्तव्यतिर लाग्दैछन्। यस्तो राम्रो भ्यूहरू हेर्दै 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 तर घाम लागेर दिमाग भने पड्किने बेला भएको थियो। हामी जाँदैछौँ, तर तल गएपछि हामी एकछिन अचम्म पर्नेवाला छौँ, किनभने हामी जे हेर्नुको लागि अनि जुन ठाउँमा रमाइलो गर्नको लागि आएका थियौँ त्यो कुरा सबै माटोमा मिल्नेवाला थियो। यति खुसी हुँदै गएको थियो, यति खुसी हुँदै गएको थियो। हेर्नु न कसरी उफ्री उफ्री गइरहेछन् केटीहरू। यिनीहरू सबै चाहिँ मेरा कमान्डरहरू हुन्। ल हेर्नुहोस् है त, अब एकैछिन, धेरै टाइम लाग्दैन, अब एकैछिन हेर्दै जानुहोस् हेर्दै जानुहोस्। बाटोमा यति राम्रो फुलहरू फुलिरहेको थियो, तर त्यहाँ पुगेपछि हामीले के देख्यौँ, हामीलाई बगेको पानी हेर्नुपर्ने थियो, यहाँनिर त सुकेको पानी भेटियो। अचम्म भएन त? सुकेको भन्दा त्यस्तो साह्रै सुकेको पनि होइन, तर हामीले जे सोचेर आएको थियो त्यो चाहिँ नदेख्दाखेरि सबैजना फर्किन थाल्यो। तर हामी फर्केको चाहिँ होइन ल, हामीले चाहिँ फेरि अर्को गन्तव्यतिर लागेर हाम्रो रियल गन्तव्यमा आइपुग्यौँ। ल हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई। मेरो साथीहरूको रियाक्सन हेर्नु न, कोही हाँस्दैछ, कसैलाई चाहिँ हेर्नु न वाउ भन्दैछ। तर यो चाहिँ मैले लिएको रियाक्सन हो, तर उसको रियल रियाक्सन भनेको चाहिँ अलिकति कमेडी कमेडी नै थियो। यो चाहिँ अलिकति नाटक पारेर भनेको थियो। उसले पनि वाउ वाउ गर्दैछ। ल हेर्नुहोस्, अब हाम्रो फर्किने टाइम आयो। फर्किने टाइममा यति दुःख पाइयो कि जुन त्यो ठाउँमा जाँदाखेरि पनि भएको थिएन, किनकि यो हेर्नु यस्तो उकालोमा मलाई चाहिँ यहाँ आत्तिने भएर चाहिँ म त छिटो छिटो माथि चढिसकेको थिएँ। म मात्रै माथि आएको थिएँ, सबैजना तलै थियो। अब म माथि गएर बल्ल उनीहरूलाई वेट गरिराखेको हुन्छु। हेर्नुहोस् त उनीहरू कति टाढा छन् अझै पनि, उनीहरू आउन अझै कति टाइम लाग्छ। ल हेर्नुहोस् मेरो कमान्डरहरू ल हेर, गुगल म्यापको हालत त्यस्तो छ। अब म चाहिँ यहाँ एकछिन वेट गर्छु, भिडियोहरू बनाउँछु, भ्यूहरू लिन्छु पछाडिको। यो चाहिँ लाइक कस्तो खालको भन्नु, मुस्ताङतिर गएको जस्तो छ यो एरिया चाहिँ। अलिकति घाँसहरू हुन्छ नि पुरै मरुभूमिमा जस्तो, कता कता मात्रै घाँसहरू छ। म मुस्ताङ गएको छैन, तर जो कसैको पनि भिडियोबाट देखेको छु त्यो अनुसार चाहिँ मलाई मुस्ताङ जस्तो लाग्यो। ल हेर्नुहोस्, केटी भएर जन्मिनु कति गाह्रो छ। यता डर लाग्यो कि यता मेकअप बिग्रेला कि के होला कि भन्ने डर। अनि हामी चाहिँ फर्किँदैछौँ। ल हेर्नुहोस् मेरो आँखामा चाहिँ के भएको, पौडी खेल्न आउँदैन तर पनि पानीले पुरै आँखाको गाजल लतपताएर कता कता पुगेछ पुगेछ। तर मैले त्यो कुराहरूलाई नि बाल नदिएर हिँडिराखेको छु। सबैजना आफ्नो आफ्नो तालमा भिडियो बनाउने, फोटो खिच्ने, त्यस्तै रमाइलो गर्दै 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 हामी चाहिँ घरतिर लाग्यौँ। अब घरतिर त लाग्यौँ, तर यहाँ बस स्टपमा आइसकेपछि बस वेट गर्दा गर्दै हाम्रो दुईवटा बस छुटेको हामीले थाहा नै पाएनौँ, किनकि हामी यता डुल्ने उता डुल्ने, घाम भयो भनेर के अरे शीतल खोज्ने गर्दा गर्दा दुईवटा बसले छोडेर गयो। ल हेर्नुहोस् त, यस्तो सुनसान ठाउँ तर रमाइलो। बल्ल बल्ल बस चढेर मेट्रो चढेर आइपुग्यौँ। जे होस् घरको छेउको पार्कमा आइपुगेर एउटा भिडियो बनाएँ। अनि त्यसपछि हामी घरतिर लाग्यौँ। हाम्रो गुगल म्याप अझै पनि बोल्दै हुनुहुन्छ, हामी त घर आइपुग्यौँ, हामी त घर आइपुग्यौँ भनेर। अनि यहाँ चाहिँ म छु, म पनि खुसी छु घरमा आइपुग्यो भनेर। सबैजना खुसी छन्, किनभने यति धेरै हिँड्नु पर्यो, यति धेरै दुःख पाइयो। सो I hope हाम्रो मिनी भ्लग हेरेर तपाईँहरू पनि इन्जोय गर्नुभयो होला। Thank you so much for watching. Bye. Next mini भ्लगमा भेटौँला।